सबैलाई हार्दिक नमस्कार एवं स्वागत। यहाँहरूलाई यसअघि बाचा गरी अनुरूप आज म एउटा भिडियो ट्युटोरियल लिएर उपस्थित भएको छु। विन्डोजमा कसरी नेपाली टाइप गर्ने। नेपाली टाइप गर्ने कुरा अलिकति गाह्रै हुन्छ। नेपाली फन्टको बारेमा, नेपाली टाइपिङको बारेमा राम्रोसँग जानकारी नभइकन पनि रोमनमा लेख्न सक्नेले कसरी टाइप गर्ने त्यो कुरा आज हामी यहाँहरूलाई सिकाउँदैछौँ। त्यसको लागि तपाईँहरू एउटा टुल डाउनलोड गर्नुपर्ने हुन्छ। आफ्नो ब्राउजरको एड्रेस बारमा गएर तपाईँहरू google.com input tools enter गर्नुहोस्। तपाईसँग इन्टरनेट हुन जरुरी छ, यो कुरा तपाईहरूले बुझ्नुहुन्छ। इन्टर गर्नुहोस्। धेरै अप्सन देख्नुहुन्छ, गुगल इनपुट टुल्स, अनि तलतिरपट्टि home, try it out, on Chrome, on Windows अनि अन गुगल सर्भिसेस। हामीलाई अन विन्डोज चाहिएको हो, अन विन्डोजमा क्लिक गरेँ। त्यसपछि धेरै राइट ह्यान्ड साइडमा धेरै ल्याङ्ग्वेज अप्सनहरू देखाएको छ। हामीलाई चाहिएको नेपाली हो, त्यसैले हामी नेपालीमा टिक गर्छौँ। तलपट्टि लेखेको छ I agree to the Google terms of services and privacy policy, त्यसमा पनि हामी टिक गर्छौँ अनि डाउनलोड गर्नेछौँ। यो साह्रै सानो फाइल हो, छिटै नै डाउनलोड भइसक्छ। लगभग लगभग डाउनलोड सकिसकेको छ, डाउनलोड भइसकेको छ। अनि यसलाई ओपन गरौँ, इन्स्टल गरौँ। यो खास इन्स्टलर फाइल मात्रै हो, यसले चाहिँ टुललाई फेरि अनलाइनबाट इन्स्टल गर्ने काम गर्छ। हामी एकैछिन प्यासेन्ट हुन जरुरी छ, धैर्य रहन जरुरी छ। यो विन्डो खुलेको छ, connecting to the internet, downloading, installing. यसले केही समय लिन्छ। इन्स्टलिङ भइरहेको छ, अलिकति समय लाग्छ। इन्स्टल कम्प्लिट भइसकेको छ। अब यसलाई हामी क्लोज गरेर तपाईँहरूलाई अब यसको फङ्सनिङको बारेमा जानकारी गराउँछु। राइट बटम कर्नरमा तलपट्टि ENG लेखेको देख्नुभएको छ, त्यसमा क्लिक गर्यो भने तिनवटा अप्सन देखाएको छ। अहिले यो नेपाल, इन्डिया, नेपाली किबोर्ड भनेको चाहिँ मैले अलरेडी इन्स्टल गरेको हो। तपाईँलाई अहिले भर्खर सिकाउन खोजेको लास्टमा छ, सिकाउन खोजेको चाहिँ नेपाली गुगल इनपुट टुल लेखेको छ, त्यसमा क्लिक गरेर सेलेक्ट गरे पनि हुन्छ। इङ्ग्लिसमा टाइप गर्ने हो भने माथि देखाएको छ र म त्यसैमा क्लिक गरेँ। अथवा त्यसको लागि हामीलाई अर्को पनि सजिलो आइडिया पनि छ, यसलाई कसरी चेन्ज गर्ने त, जस्तै इङ्ग्लिस कति बेला कसरी गराउने, नेपाली कसरी गराउने भन्ने आइडिया पनि हुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ विन्डोज की प्लस स्पेस एकैचोटि दबाउनु भयो भने चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँ देखाएको पनि छ विन्डोज की प्लस स्पेस, यसरी चेन्ज गर्न सक्नुहुन्छ। नभए माउसले लगेर आफैले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। मैले नेपाली सेलेक्ट गरेँ र यसको प्रयोग गर्ने तरिका यहाँहरूलाई देखाउन जाँदैछु। माइक्रोसफ्ट वर्ड ओपन गर्न चाहन्छु। टाइप गर्ने कुरा यसरी हुन्छ, रोमन जान्नुपर्छ, RAAMRO राम्रो, NEPAL Nepal, त्यस्तै गरी YOU KASTO कस्तो, CHHA छ। त्यस्तै गरी अरू पनि हेरौँ न, हामी त्यसले अप्सन पनि देखाउँछ, तलपट्टि ड्रप डाउन मेनुस देखिन्छ, त्यहाँ चुज गर्न पनि सक्नुहुन्छ। जस्तै डाउनलोडमा चुज गर्दैछु एकैछिन, कहिलेकाहीँ त समयको बचत पनि गरिदिन्छ यसले।
नेपाली टाइपिङको विकल्पको रूपमा यसलाई युज गर्न सकिन्छ। तपाईहरू यसलाई नेपालीमै फाइल नेम दिएर सेभ गर्न पनि सक्नुहुन्छ। जस्तै हेरौँ न, एउटा नाम दिउँ यसलाई NEPAL Nepal दिउँ र सेभ गर्यो भने सेभ पनि हुन्छ। यति मात्रै नभएर तपाईँ आफ्नो इन्टरनेटको ब्राउजरमा नेपालीमै टाइप गरेर सर्च गर्न पनि सक्नुहुन्छ। जस्तै FESBUK, हामी फेसबुक सर्च गरौँ, रिजल्ट देखाउँछ।
यो साह्रै नै उपयोगी एप्लिकेसन छ। हुन्छ त, यति बेलासम्म यो भिडियो हेर्ने धैर्यता राख्नुभएकोमा धन्यवाद। म अर्को हप्ता पुनः अर्को उपयोगी सामग्री लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। हाम्रो च्यानल ES channel छ, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी भर्खर भर्खर सुरु गरेका छौँ। युट्युबमा गएर इन्टरटेनमेन्ट संसार, ES चाहिँ सर्ट फर्म हो, इन्टरटेनमेन्ट ENTERTAINMENT SANSAR खोज्नुभयो भने भेटिन्छ। सब्सक्राइब गरिदिनु होला, रचनात्मक सल्लाह सुझावहरू प्रदान गरिदिनु होला। हामी केही सकारात्मक सामग्रीका साथ युट्युबमा उपस्थित हुन्छौँ। धन्यवाद।